सो हेलो गाइज, यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ म साथीको घर गएर हिजो साँझमा नै फर्किसकेको थिएँ। अनि घर आएर चाहिँ मैले केही पनि भिडियो बनाएन because I was so exhausted, so tired. अनि त्यही भएर आउने बित्तिकै म चाहिँ हल्का पेट पूजा गरेँ अनि त्यसपछि म सुतिहालेँ। अनि आज उठेर पनि मैले केही भ्लग बनाइनँ, स्कुल गएँ, दिनभरि स्कुलमा बिताएँ एन्ड अहिले भर्खर भ्लग बनाउँदैछु गाइस। अनि अब चाहिँ म स्कुलबाट आइसकेँ, अब खाजा खान लागेको। एन्ड खाजामा चाहिँ म आज खानेवाला छु, मेरो बिहानकै तरकारी अलिकति रहेछ, अनि त्यो तरकारीमा चाहिँ हल्का प्याज खुर्सानी काट्छु। अनि मैले चिउरा लिएर आएको छु हिजो। शिट, अलिकति पानी रहेछ त्यहीमा हालिदिएछु। अनि त्यो चाहिँ बनाउनु लाग्छु गाइस यस्तो। अन्त अब फेरि अहिले धेरै हेभी खाजा खायो भने भरे भात खान मन लाग्दैन कि, त्यही भएर म चाहिँ यो हल्का बासी के खाने होइन। अहिले आज फेरि झोलहरू हाल्यो भने त धेरै कस्तो गनाइ गनाइ जस्तो हुँदो रहेछ कि, फ्रिज छैन नि त हाम्रो, मेरो हाम्रो के भने मेरो, सो धेरै बासीहरू त खाना आउँदैन। त्यो चाहिँ गनाएको छ भने चाहिँ मैले त सुँघिसकेँ, त्यही भएर अनि अहिले खाना लागेको गाइज। सो तपाईँहरूले खाजा खानुभयो कि भएन, तपाईँहरूको दिन कसरी बित्दैछ गाइज, do comment. Okay, अब चाहिँ म खाजा साजा खान्छु गाइज, अनि त्यसपछि फेरि back to back. I will catch you later, bye guys.
बादल सरी वरिपरि पछि लाग्नेछु,
अहिले यहाँ बाहिर बसेर खानु पऱ्यो आज त,
बादल कि बनेर बचाउने छु,
पानी पर्ने जस्तो भयो। भिडियो आएको छ कि आएको छैन थाहा पनि छैन।
हावा सरी
क्यामेरा स्ट्यान्ड मैले काठमाडौँमा बिर्सेर आएछु, भोइस पनि सुनेन होला, टाढा छ। ल खाएँ गाइजहरू, म चाहिँ खाजा खाएँ है,
मेरा मायाहरूले
मजाले बाहिर बसेर खाएँ है त।
ढाकेर सम्झना बनी साथ दिनेछु, म छाया बनी आउला, जहाँ गए पनि मेरा यादहरू मगालिएरै रौला, सहारा बनेरै म उभिउला, बनी आउला, जहाँ गए पनि मेरा यादहरू मगालिएरै रौला, सहारा बनेरै म उभिउला, बनी आउला, जहाँ गए पनि मेरा यादहरू मगालिएरै रौला, सहारा बनेरै म उभिउला, बनी आउला, जहाँ गए पनि मेरा यादहरू मगालिएरै रौला, सहारा बनेरै।
डेन्जर पिरो भएर बिर्सेर आएछु। सो गाइज, मैले भर्खर खाजा खाएर भ्याएँ, खुर्सानी दुईवटा डल्लै हालेको। My God, danger पिरो भयो। के खाने होला, प्याज त खाएर त सन्चो हुन्न, चिनी खाइदिउँ कि क्या। डेन्जर पिरो भयो। बासी भात छ होला अलिकति, म भात अलिकति खाइदिन्छु, डेन्जर पिरो भयो। एकछिन मोबाइल चलाउनु काम गर्नु पऱ्यो। ओके गाइज, अब साग टिप्न पनि जानु, पहिला म साग टिप्न जान्छु, अहिले पानी पर्छ होला। सो गाइज, म त अहिले साग टिप्न जानु लागेको, पानी पर्ला जस्तो भयो ल हेर्नु। अनि यहाँनिर फर्सीको साग छ कि, त्यो अहिले टिपेर राखिहाल्नु पऱ्यो, फेरि अहिले उस हुन पनि सक्छ नि त, पानी पऱ्यो भने फेरि टिप्न मिल्दैन। सो अहिले टिपिहाल्छु, भरे बेलुका पकाउन मिल्छ। अस्ति पनि लगेको मैले यहाँबाट टिपेर, आइयामा मऱ्यो धन्न लड्यो, थोरै भए पनि पुग्छ। यो छेउको अङ्कल आन्टीहरूको हो क्या, हाम्रो यहाँतिर चाहिँ यस्तो मुन्टा खान्छ है, लापातिर चाहिँ मुन्टा खाँदैन, मेरो माइतीमा त पात खान्छ। कसको के के कता के के खान्छ तपाईँहरूकोतिर भन्नु है। धेरै चाहिँदैन मलाई, आलुमा मिसाएर खान्छु अथवा आलुमा अथवा यति मात्रै भयो नि त। माथिपट्टि जान्छु गाइज। उयो माथिनिर चाहिँ रहेछ, माथि जानुपर्ने रहेछ। वेट, यत्रो पाएँ गाइज, यतिले मलाई इनफ हुन्छ नि, इनफ इनफ इनफ। अब चाहिँ म फर्केको। पक्कै हुन्छ। Look at this guys. Okay, all done. बाहिरको इन्भाइरोमेन्ट कुछ इस तरह का है। ओ my God, बादल देख लो, बादल। Guys, I can't stop myself by filming this beautiful environment क्या weather. आज त म घुम्न जाँदैछु भनेर झुट बोल्यो भने के हुन्छ, किनभने आज चाहिँ म घुम्न होइन, म त स्कुलै जाँदैछु। एन्ड आज म आउट ड्रेस लगाइरहेको छु। गाइस, धाराले पनि मलाई प्र्याङ्क गर्यो नि, एकछिन पानी आएको जस्तो भएको थियो, अन्त फेरि सुकिहाल्यो। त्यो सायद जम्मा भएको पानीहरू आयो होला। वा, आज त के हो, पुरै बादलै बादलले ढाकेछ, आँखा नि हेर्नु भएन आज त। हेर्नु न, ए पुरै बादलले ढाकेको, पानी आएको छैन धारामा। आज त के खाने होला। हेर्नु त पछाडिको भ्यू। मेरो चाहिँ छिमेकीहरू हुनुहुन्न आज, काठमाडौँ जानुभयो। नो छिमेकी, नो नेबरहुड। अनि जानुभयो छिमेकी नेबरहरू चाहिँ। आन्टी बिरामी हुनुहुन्थ्यो नि त लास्ट टाइम, सो आन्टी चाहिँ त जानुभयो काठमाडौँ चेकअपको लागि, 2-3 दिनमा आउनुहुन्छ होला। त्यही भएर हिजो बेलुका चाहिँ म यता माथि म्यामको रुममा सुत्न गएको कि, खानासाना चाहिँ आफ्नै रुममा खाएँ, अनि सुत्नको लागि चाहिँ माथि सुन्दरी म्यामको रुममा गएको। अनि अब स्कुल पुग्नै लाग्यो। कस्तो टाढा छ मेरो स्कुल भनेर भन्न नमिल्ने। 2 मिनट हो गाइज, 2 minute, 2 minutes or 3 minutes. कसले यस्तो बनाइदिएर रहेछ कि। ल है, अब म लड्छु कि के गर्छु। पै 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 लड्यो भने छैन। बच्चाहरू अघि नै आइसक्यो जस्तो बिठाइ गरिरहन्छ नि यिनीहरूले त, छिटो आउँछन् अनि के के गर्छन् गर्छन्, कडाक कडाक गरिरहन्छ अघि नै। एकजना त त्यहाँ के बोकेर बसिरहेको रहेछ। रोसिका कहाँ उभिएको? त्यहाँबाट लड्यो भने रोसिका र पारस आइपुगिसकेछन्। सो गाइज, अब चाहिँ मैले क्यामेरा राख्नुपर्ने हुन्छ। को आउनु भएको छ? ए प्रितम छैन? ए सो गाइज, म तपाईँहरूलाई हाम्रो अफिसको टुर दिन्छु, कस्तो थियो क्या अफिस चाहिँ है। अनि यो चाहिँ मैले बनाएको होइन, यो चाहिँ पहिलाकै म्यामहरूले बनाउनु भएको रहेछ ह्याप्पी दसैँको। अन्त मैले बनाएको चाहिँ यति हो। This area is created by Miss Elisa भन्नु पऱ्यो, अलिसा। यो फ्लावरहरू चाहिँ मैले पहिल्यै सिकेको थिएँ। छ्या, मेरो हात कति कालो आएको देखाउनु नभन्ने। अनि खै एन्टीलाइट परेर होला यति कालो त छैन है गाइज। फेरि म कसरी सेतो, कहाँनिर सेतो आउँछ? अँ यहाँनिर सेतो आउँदो रहेछ हल्का। अन्त यो फुलहरू बनाएँ मैले अस्ति नै दुई साइडमा। अनि यो चाहिँ व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको विवरण हो। यो चाहिँ हाम्रो के भन्छ त्यसलाई, सेड्युल हो क्या, स्केड्युल पनि भन्छ, सेड्युल पनि भन्छ होइन। अनि यो चाहिँ हाम्रो विवरण हो। एलिसा तामाङको चाहिँ यहाँनिर छ गाइज, यहाँनिर छ। हामी जब 5जना स्टाफ हो।
अहिले कोही पनि आइपुग्नु भएको छैन रहेछ, म चाहिँ आज छिट्टो आइपुगेको छु। अब घर नजिकै छ, छिट्टै आइपुग्छु नि होइन। यो चाहिँ खाजाको लिस्ट, यो चाहिँ पहिलाकै म्यामले बनाउनु भएको हो, मेबी मनिता म्यामले होला। यहाँनिर मनिता म्यामले बनाउनु हुँदो रहेछ पहिलाको चाहिँ। अब म तपाईँहरूलाई हाम्रो फुलबारीको टुर दिन्छु। कोही पनि नआउँदाखेरि फास्ट हुने दिनमा यस्तो यस्तो फुलहरू रोपेको छ हेर्नु है। यो चाहिँ फुलिसकेको छ है। उहाँ तल झन् कस्तो राम्रो रोज छ टोइलेटको छेउमा, अहिले पछि गयो भने देखाउँला। हिजो डेन्जर पानी परेको थियो, सो सबै यस्तो भयो कि। यो पनि एकदम राम्रो लाग्छ कि मलाई, कस्तो मजाले फुल हेर्नु न है, दामी। यो त फुलिसकेको छ त अहिले त। यस्तो यस्तो फुलहरू छ गाइस हाम्रो फुलबारीमा। यो वालाले राम्रै देखिँदो रहेछ हौ। अब यो नि फुल्छ होला, यहाँ नि छ। एन्ड यो वालामा चाहिँ कस्तो पर्पल टाइपको हो कि पिङ्क टाइपको फुल छ नि। ल यिनीहरू सबै ओइले छ नि त, सायद हिजोको पानीले होला। अब यो सयपत्रीहरू उम्रेपछि त खतरै हुन्छ कि। यहाँनिर अस्ति नैको फुल मुर्झाइसकेछ अब। त्यही हो गाइस, यहाँनिर पनि छ। यो चाहिँ फुलिसकेको छैन, कहिले फुल्छ कुन कस्तो फुल्छ हौ। मैले त यो फुल त फर्स्ट टाइम देखिरहेको छु, म यहीँबाट आउँछु नि त। त्यही हो गाइस, हाम्रो चाहिँ स्कुलको 1देखि इसिटीदेखि 5सम्म छ, स्टाफ 5जना हो। एन्ड अब कति बज्यो, अझै टन्नै टाइम छ जस्तो लागिरह। अब चाहिँ म फोन राख्छु गाइस। अब चाहिँ म घन्टी बेल लगाइदिन्छु, त्यसपछि एसेम्ब्ली कन्डक्ट गर्छु। Bye guys, see you. Hi everyone, म चाहिँ जाँदैछु अब चापी सापी लाएर फेरि गाउँ डुल्नको लागि। अहो यहाँ त पानी जमेको रहेछ है, हेर्नु न। ए के भयो, पानी जम्यो होला नि। अनि म चाहिँ अहिले जाँदैछु त्यहाँनिर घरबेटी, हाम्रो घरको घरबेटीको आमाको घरमा। हाम्रो घरको चाहिँ यस्तो छ, घरबेटीको के भन्ने दिदी भनौँ, सुमी दिदी त होइन बहिनी नै होला सायद, सुमी बहिनी हो कि दिदी हो होइन। घरबेटीको चाहिँ आमा हुनुहुन्छ, अनि फेरि उहाँको हस्बेन्डको चाहिँ बाबा मात्रै हुनुहुन्छ है। मम्मी त हुनुहुन्छ तर उता काठमाडौँतिर कहाँ हुनुहुन्छ अरे। सो म चाहिँ आमाकोमा जाँदैछु, किन भन्दाखेरि त्यहाँनिर सागहरू थियो कि, अनि उहाँलाई साग खान मन लाग्यो भने आउनु है भन्नुभएको थियो। सो म चाहिँ साग खोज्न जाँदैछु गाइस। मर्निङमा पनि मैले साग खाएको थिएँ। ए जिब्रो प्यारेर भयो भने मेरो आज एकदम पिरो अमिलो खानु मन लागेर मैले पिरो बनाएर खाएको थिएँ, चाउचाउ दालमोट, डेन्जर पिरो भयो। अनि बिहान मैले फर्सीको साग खाएँ, हेर्नु न ऊ त्यहाँनिर क्या दामी देखेको। बिहान मैले फर्सीको साग खाएँ। एन्ड अब चाहिँ मलाई रायोको साग पाउँछ कि खोज्न जानु पऱ्यो गाइज। त्यही हो, त्यही हो, त्यही हो, पुगेपछि भिडियो देखाउँछु। आमामामा, यो हजुरआमाले त पुरै सफा गरेको यहाँसम्म। बुढी हुनुहुन्छ, घर जाने बाटो त यहीँदेखि सरसफाइ कति सफा गर्नुभयो बाफ्रे। यहाँ त च्याउ पनि फलेको रहेछ, यो त खान आउँदैन होला सायद। हुनुहुन्छ कि हुनुहुन्न हो बरु घरमा पो। अस्ति त धेरै थियो, आज साग खासै छैन रहेछ। वाउ क्या दामी फुल हेर्नु न त्यहाँनिर। ए आहाई के फुल फुलेको। छ्या म आउनु मात्रै भयो, हुनुहुन्न रहेछ घरमा कोही पनि। ए घरमा ढोका खोल्दै रहेछ नि त। ल कान सुन्नुहुन्न फेरि उहाँले, दुईतिर चाबी लाउनु भयो, बिर्सेर ढोका खोल्दै छोडेर जानुभएछ क्या। बिर्सिनुहुन्छ अरे उहाँले कुराहरू। कहाँ जानुभएछ त, कहाँ खोज्न जाम अब, देखिन्न त नि। हेरौँ त भित्र हुनुहुन्छ कि। हजुरआमा कति सफा राखेको। आमामामा बुढी मान्छे कति बुढी हुनुहुन्छ, एउटा पनि धुलो छैन। कडा कहाँ जानुभएछ, हुनुहुन्न रहेछ। अब म त फर्किनु पऱ्यो। So sad. घरमा त कोही पनि छैनन्, अब म फर्किन्छु।
मिसन अनसक्सेस भन्नु पऱ्यो।